हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको डाइनामिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी भर्टिकल मोसन अन्डर ग्राभिटीको इक्जाम्पल सल्भ गर्न जानेछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि a stone is dropped from the top of the tower 200 meter high and at the same time another is projected vertically upward. के छ त भन्दाखेरि एउटा टावर छ जसको हाइट चाहिँ के छ 200 मिटर छ। टावरको टपबाट एउटा स्टोनलाई हामीले ड्रप गऱ्यौँ, भन्नुको अर्थ इनिसियल भेलोसिटी 0। त्यस पछाडि at the same time another is projected vertically upward. त्यही टाइममा चाहिँ जुन टाइममा माथिको स्टोनलाई ड्रप गऱ्यौँ अर्को स्टोनलाई चाहिँ भर्टिकल्ली अपवर्ड प्रोजेक्ट गरेछौँ 50 मिटर पर सेकेन्डको भेलोसिटीले कहाँबाट त फ्रम the ground, भनेपछि भुइँबाट 50 मिटर पर सेकेन्डको स्पिडले माथितिर प्रोजेक्ट गरिएको छ एउटा स्टोनलाई। त्यसै गरी अर्को स्टोनलाई चाहिँ माथिबाट ड्रप गरिएको छ 200 मिटर हाइटबाट। भनेपछि अब हेरौँ, find where and when the two will meet. बिचमा गएर काहीँ न काहीँ त मिट गर्छ, भनेपछि कहाँनिर गएर मिट गर्छ भनेर हामीले निकाल्नुपर्ने हो। हेरौँ त यसलाई कसरी गर्ने त। सुरुमा फिगरेटिभली बुझौँ। यो हाम्रो टावर छ भने यसको टोटल हाइट कति हुन्छ त 200 मिटर। अब माथिको स्टोनको u1 equals to कति भयो त 0 भयो। तलको स्टोनको u2 equals to कति भयो त 50 मिटर पर सेकेन्ड भयो माथितिरको डिरेक्सनमा। मानौँ टपबाट यिनीहरू चाहिँ यच हाइटमा गएर मिट गर्छन् रे, भनेपछि यहाँदेखि यहाँसम्मको हाइट कति हुनुभयो त 200 माइनस यच हुने भयो। हेरौँ त हामीले तलबाट यच मानेर माथिको हाइटलाई 200 माइनस यच लेख्यो भने एउटै कुरा हो, जसरी पनि त्यही एन्सर आउँछ। अब भनेपछि हामीले यहाँ के लेख्नु पऱ्यो त for first body u1 equals to कति छ त 0, for second body u2 equals to कति छ त 50 मिटर पर सेकेन्ड छ, तर अपवर्ड डिरेक्सनमा। अब हामीले के एज्युम गरौँ त भन्दाखेरि let they meet at h height from top. टपबाट यच हाइटमा यिनीहरू दुईटा चाहिँ मिट गरौँ भनेर हामीले मानौँ। भनेपछि अब हेरौँ त फर फर्स्ट बडीको लागि के हुन्छ त h equals to u1t plus half gt square. हेरौँ त यहाँनिर दुईटैले टाइम स्पेन्ड गरेको कति हुन्छ त बराबरी हुन्छ, त्यसलाई हामीले टी मान्यौँ भने यहाँनिर हामीले प्लस पनि लिनुपर्छ। किन लिनुपर्छ त भर्टिकली डाउनवर्ड मोसन भइरहेको छ। भनेपछि यच इक्वल टु के हुनुभयो त u1t plus half gt square हुनुभयो। भनेपछि यसबाट you equals to त के छ 0 छ, भनेपछि हाफ जिटी स्क्वायर हुनुभयो। यसलाई हामी इक्वेसन नम्बर 1 भन्छौँ। अब त्यसै गरी हेरौँ त फर सेकेन्ड बडी, अब यसको लागि हाइट कति हुनुभयो त 200 minus h equals to u2t। अब यसमा चाहिँ माइनस हुनुभयो किनकि भर्टिकली अपवर्ड मोसन छ। अब हेरौँ h equals to 200 minus u2t plus half gt square हुन्छ। भनेपछि इक्वल्स टु के हुन्छ त 200 माइनस u2 को value 50t plus half gt square हुन्छ। एच इक्वल्स टु यो हाम्रो इक्वेसन नम्बर 2 भयो। अब हेरौँ त यहाँ पनि एच इक्वल टु छ, यहाँ पनि एच इक्वल टु छ, भनेपछि इक्वेटिङ 1 एन्ड 2 के हुन्छ त 200 minus 50t plus half gt square equals to half gt square हुन्छ। यो कट हुन्छ, यो कट हुन्छ। भनेपछि यसबाट हेरौँ टी इक्वल्स टु कति आयो 4 सेकेन्ड आयो। भनेपछि हाम्रो टाइम अफ हाइट कति हुँदो रहेछ त 4 सेकेन्ड हुँदो रहेछ। भनेपछि now H equals to कति छ त हामीसँग हाफ जिटी स्क्वायर छ इक्वेसन नम्बर 1बाट, इक्वल्स टु 9.8 हाम्रो जीको भ्यालु भयो भने 9.8 डिभाइड बाई 2 इन्टु टीको भ्यालु कति छ त 4 स्क्वायर छ। भनेपछि 78.4 मिटर हाम्रो के आउँदो रहेछ त टप अफ the height आउँदो रहेछ। Therefore they meet at 78.4 meter from the top हुन्छ। भनेपछि यसरी हाम्रो यो इक्जाम्पल गर्न सकिन्छ। यो सँगै हाम्रो यो इक्जाम्पल यहीँ सकिन्छ। अब यस पछाडि हामी यस्तै अर्को इक्जाम्पल लिएर आउँछौँ। See in the next video.